नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सरोज कोइराला र साङ्केतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। पोखराको मेयर एकीकृत समाजवादीलाई दिएको विरोधमा कंग्रेस कार्यालयमा तालाबन्दी, निर्णय सच्याउन जिल्लाका नेताहरूको माग। घरेलु हिंसाबाट पीडित सप्तरीकी एक महिलालाई अदालतबाट न्याय, अधिकारकर्मी र प्रहरीको रोहबरमा पुनः गृह प्रवेश। कञ्चनपुरमा सञ्चालित एनएमबी माइक्रो फाइनान्सद्वारा उपभोक्तालाई बचत फिर्ता गर्न आनाकानी, लाखौं रकम ठगी गर्न खोजेको स्थानीयको आरोप। र स्याङ्जाको सिरुबारी होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण, गुरुङ संस्कृतिमा आधारित रहनसहन, खानपिन र व्यवस्थापन होमस्टेको विशेषता। आजको प्रदेश समाचार सुरु गरौँ। पोखरा महानगरपालिकाको मेयर पाउनुपर्ने माग गर्दै कंग्रेस पोखरा महानगर समिति आन्दोलित भएको सम्बन्धी समाचारबाट। सत्तारूढ गठबन्धनमा पोखरा महानगरपालिकाको मेयर नेकपा एकीकृत समाजवादीलाई दिने निर्णय गरेपछि कंग्रेस पोखरा महानगर समिति आन्दोलनमा उत्रिएको छ। बुधबार पोखरा महानगर समितिले चिप्ले ढुङ्गा स्थित जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। महानगर समितिका सभापति सुरेन्द्र बिजुक्से नेतृत्वको टोलीले जिल्ला समिति कार्यालयमा तालाबन्दी गरेको हो। पोखरा महानगरपालिकाको मेयर समाजवादीलाई दिने निर्णयले नेपाली कंग्रेसका सम्पूर्ण शुभेच्छुकहरूलाई गम्भीर चोट लागेको उल्लेख गर्दै महानगर समितिले मेयर र उपमेयर सहित सबै वडामा आफ्नै उम्मेद्वार उठाउने बताएको छ। महानगर समितिका सचिव गणेश थापाले मेयर र उपमेयर पदका उम्मेद्वारको छनौट प्रक्रियामा रहेको उल्लेख गर्दै महानगर समितिले पोखराको मेयर र उपमेयर सहित सबै वडामा आफ्नै उठाउने तयारी गरेको बताए। समितिले आजै वडा सभापतिहरूको भेला बोलाएको छ र भेलाबाटै उम्मेद्वारहरूबारे निर्णय गर्ने बताइएको छ। एमालेको जनाधार बलियो रहेको पोखरामा पनि कंग्रेस बाहेक अन्य दलले जित्ने सम्भावना नभएको दावी गर्दै प्रमुख पद नछाड्न महानगर र जिल्ला समितिले केन्द्रीय नेतृत्वलाई दबाब दिँदै आएका थिए। आफ्नै प्रदेशको महानगरमा नेतृत्व लिन कंग्रेस नेता रामचन्द्र पौडेलले अन्तिम समयसम्म अडान राखेका थिए। कंग्रेस गण्डकी प्रदेश कार्य समितिका सभापति शुक्रराज शर्माले पोखरामा एकीकृत समाजवादीलाई प्रमुख दिने निर्णय अप्रिय भएको बताए। एकीकृत समाजवादीको मेयरको उम्मेद्वार को हुने भन्ने टुङ्गो लागिसकेको छैन। एकीकृत समाजवादीले 14 जना आकांक्षीको नाम महानगर कमिटिले प्रदेश कमिटिलाई सिफारिस गरेको छ। अब लागौं घरेलु हिंसाबाट पीडित भएकी सप्तरीकी एक महिलालाई अदालतले न्याय दिएको सम्बन्धी समाचारतर्फ। घरेलु हिंसाबाट पीडित भएकी सप्तरीकी एक महिलालाई अदालतले न्याय दिएको छ। राजविराज नगरपालिका 6 बस्ने विपिन झाकी 22 वर्षीय पत्नी ब्युटीलाई अदालतको आदेशपछि उनकै घरमा प्रवेश गराइएको छ। भारत बिहार राज्यको अररिया माइती रहेकी ब्युटीसँग विपिनको 2077 मङ्सिर 26 गते विवाह भएको थियो। केही दिनपछि परिवारमा झगडा परेपछि उनलाई घरबाट निकाला गरिएको थियो। पीडित महिलाले जिल्ला अदालत सप्तरीमा घरेलु हिंसाको मुद्दा दर्ता गरेपछि न्याय पाएकी हुन्। अधिकारकर्मी, स्थानीय महिला तथा प्रहरीले पीडित महिलालाई घर प्रवेश गराएका थिए। आफूलाई थप दाइजो ल्याउन दबाब दिएर कुटपिट गर्ने गरेको र 3 महिनाको गर्भपतन समेत गराएको पीडित महिलाले आरोप लगाएकी छिन्।
अखन ई सब कहियो ना बिपिन झा नहि रहतै सर। बिपिन झा अपने से हमरा पसंद करलकै। बिपिन झा हमरा बहुत मानै छै। ई शांति जे ओकरा की पढ़ के खुएलकै हमरा इतना से एक बार बिपिन झा हमरा बुलाब। बिपिन झा के अगर हम कहतियै जान दही तऽ तू जान देतियै। इतना हमरा प्यार करे, इतना मानैत रहे। 3 महीना के बच्चा बिपिन झा के अफ्रीका के जाके बाद ई सब गिनलकै। विकास झा हमरा बलात्कार करलकै। पकड़ू ना अहाँ सब विकास झा के, नहि पकड़बै? पकड़बै? टांग तोड़लकै हमर ई घर में। एतऽ जे जे बगल के एतना सब की कहलकै रे, बाथरूम में फिसल के कपड़ा खींचे कल।
पीडित महिलाको तर्फबाट निशुल्क कानुनी सहायता उपलब्ध गराएकी कानुन व्यवसायी अधिवक्ता किरण कुमारी शाहले यस्तो घटना महिला हिंसाको पराकाष्ठा भएको बताएकी छिन्। उनले पीडित महिला ब्युटीसित कान्छी छोरीको विवाहका लागि भन्दै सासू ससुराले 12 लाख रुपैयाँ थप दाइजो स्वरूप माग गरेको बताइन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जनप्रतिनिधि तथा दुवै पक्षका मान्छे राखेर अदालतको आदेश अनुसार ब्युटीलाई सुरक्षित साथ बस्ने गरी गृह प्रवेश गराइएको बताए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब जीपको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि सिन्धुलीको कमलामाई नगरपालिकामा तनाव भएको प्रसङ्ग। बोलेरो जीपको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि सिन्धुलीको कमलामाई नगरपालिका तनावग्रस्त भएको छ। मृत्युको विषयलाई लिएर आफन्त तथा स्थानीयले बीपी राजमार्ग अवरुद्ध गरी प्रदर्शन गरेका थिए। अवरुद्ध सडक खुलाउन प्रहरीले बन्दकर्तालाई लखेट्न खोज्दा दोहोरो झडप समेत भएको थियो। बीपी राजमार्ग अन्तर्गत कमलामाई नगरपालिका 2 पिपल भन्ज्याङमा जीपको ठक्करबाट 39 वर्षीय विजय मोक्तानको मृत्यु भएको थियो। स्थानीयले जीप चालकलाई कारबाही र क्षतिपूर्तिको माग गर्दै बिहानदेखि सडक अवरुद्ध गरेका थिए। सडक खुलाउने क्रममा प्रहरी र स्थानीय बीच दोहोरो झडप समेत भएको थियो। पिपल भन्ज्याङको सडकमा माथिबाट स्थानीय बन्दकर्ताले प्रहरीलाई लक्षित गरी ढुङ्गा र खाली बोतल र दाउरा प्रहार गरेका थिए। स्थिति नियन्त्रण गर्न प्रहरीले केही राउन्ड अश्रु ग्यास र हवाई फायर समेत गरेको थियो। बन्दकर्ता स्थानीयले प्रहार गरेको ढुङ्गा र बोतल लागेर 11 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरूको सिन्धुली अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 3 जनालाई गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। अबको क्रममा कञ्चनपुरको बेदकोट नगरपालिकामा सञ्चालनमा रहेको एनएमबी माइक्रो फाइनान्सले बचत रकम फिर्ता नदिएको सम्बन्धी समाचार। कञ्चनपुरको बेदकोट नगरपालिकामा सञ्चालनमा रहेको एनएमबी माइक्रो फाइनान्स वित्तीय संस्थाले स्थानीयलाई बचत फिर्ता गर्न आनाकानी गरेपछि बचतकर्ता समस्यामा परेका छन्। 4 वर्ष अघिदेखि सो संस्थामा आबद्ध भई मासिक बचत गर्दै आइरहेका बेदकोट नगरपालिका 4 का स्थानीयहरूले बचत जम्मा गरेको लाखौं रकम फिर्ता नगरेको भन्दै गुनासो गरेका छन्। एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कबाट वित्तीय कारोबार गर्न घ वर्गको इजाजत पाएको एनएमबी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडले विभिन्न बहाना गर्दै बचत रकम फिर्ता नगरेको स्थानीयको गुनासो छ। कञ्चनपुरका 6 जना बचतकर्तालाई रकम फिर्ता नगरेपछि स्थानीय समस्यामा परेका छन्। विभिन्न सेवा सुविधा दिने भन्दै गाउँघरमै गएर समूह बनाएर मासिक रूपमा बचत सङ्कलन गर्दै आएको उक्त वित्तीय संस्थाले भनेअनुसार कुनै पनि सेवा सुविधा नदिएको बचतकर्ताको गुनासो छ। रकम फिर्ता माग्दा समेत आफूहरूलाई दुर्व्यवहार गर्ने गरेको उनीहरूको भनाइ छ। बचत रकम फिर्ताका लागि कार्यालय धाएको 8 महिना बितिसक्दा पनि आफूहरूले रकम फिर्ता नपाएको बचतकर्ताको गुनासो छ।
यहाँको सहकारी भएन। अब हामीलाई वापस पैसा, हाम्रो भरेको पैसा चाहिँ वापस देऊ भन्दाखेरि चाहिँ तपाईँको पैसा वापस पाउँदैन भन्ने, कहिले यसरी हेप्ने। जस्तै हामी भनेको एउटा दलित जाति हो होइन, यहाँ आउँदाखेरि त्यस्तै दलित जस्तै हेपे जस्तो कुरा गर्ने क्या, भैँसीको गोठमा आ जस्तो गरिरहेको छ, यस्तो त्यस्तो भनेर हेपेर कुरा गर्छ।
लगातार 4-5 दिनसम्म हामीलाई अड्डामा यहाँ बोलाउन नदिने। लास्ट दिन केही त्यो माइनोरिटी चिरिदियो। पछि हामीले भन्यो मेरो भरेको पैसा फिर्ता दियो, बचत दियो भन्ने टाइममा तिम्रो पैसा अर्को बैठकमा उहाँ आएर दिउँला भन्यो। 8-9 महिना भइगयो, अहिलेसम्म दिएको छैन।
अहिलेसम्म दिएको छैन।
उनीहरूले आफूहरूलाई सहुलियत दरमा कर्जा पाइने तथा अन्य विपत्तिमा समेत संस्थाले आवश्यक सहयोग गर्ने भन्दै आफूहरूलाई प्रलोभनमा पारी समूहमा आबद्ध गराई मासिक बचत गर्न लगाएको बताएका छन्। तर बाचा अनुसार कुनै पनि सेवा सुविधा नदिएको र आफ्नै बचत रकम समेत समयमा नदिएको भन्दै बचतकर्ता आक्रोशित भएका छन्।
अनि हामीले 405 रुपियाँ भर्छु म। पहिले एकचोटि ऋण माग गरे, 50,000 रुपियाँ दियो। दिएपछि त्यो ऋण मैले फाइनल गरेँ, सबै चुक्ता गरेँ। चुक्ता गरेपछि 405 रुपियाँ भरुन्थ्यो म। त्यही दिनदेखि यिनले भन्यो कि ऋण दिन्छु, लगानी लगाउँछु, बच्चा पाउने आमालाई हम भत्ता दिन्छु, सबै दिन्छु भनेर भन्यो। मेरो नाति पनि भइहाल्छ, अहिले तक भत्ता पनि दिएन। अस्ति हिजो नै मेरो घर जल्यो, त्यही दिन पनि के भएन।
यता माइक्रो फाइनान्स वित्तीय संस्थाले भने बेदकोट नगरपालिका 4 जनज्योति एनएमबी महिला समूह मार्फत सामूहिक जमानीमा करिब 3 लाख कर्जा लगानी रहेको कर्जा फिर्ता नहुँदासम्म बचत फिर्ता गर्न नसकिने लालपुर शाखाले जनाएको छ।
समस्या समाधान भनेको उहाँहरूको केन्द्रमा चाहिँ ऋण हुनु भएन। उहाँहरूको केन्द्र अहिले डिलेमा छ। उहाँहरूलाई चाहिँ हामीले बचत दिन्न, तपाईँको बचत पाउँदैन भने होइन, तपाईँहरूको चाहिँ डिले भएको सदस्यहरूको चाहिँ कर्जा उठ्नु पऱ्यो, अन्य कर्जाहरू पनि अन्य सदस्यहरूको पनि कर्जा हुनु भएन, उहाँहरू समूहमा आबद्ध भए बेलाको होइन। त्योभन्दा पछाडिको उहाँले चाहिँ ल हामी भर्दैनौँ भनेपछि त्योभन्दा पछाडि लगानी हुन गयो भने उहाँहरूलाई त्यो भित्र हामी आबद्ध गर्दैनौँ।
कार्यालयले सामूहिक जमानीमा कर्जा लगानी गरेको भने तापनि कर्जा लगानी गर्दा पीडितहरूको जमानी दिइएको भने भेटिएको छैन। उनीहरूले कहीँ कतै हस्ताक्षर समेत नगरेको तथा कर्जा कस कसलाई दिइएको हो भन्ने बारे समेत जानकारी नदिएको संस्थाको कागजातबाट देखिएको छ। संस्थाको निर्णय पुस्तिकामा समेत एउटा कार्यालय गरिएको हस्ताक्षर अर्कै कार्यका लागि प्रयोग गरिएको समेत भेटिएको छ। वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत लिई ग्रामीण क्षेत्रका सोझा जनतालाई प्रलोभन देखाई शास्ति दिएर वित्तीय कारोबार गरिरहेका संस्थालाई राष्ट्र बैंकले नियमन गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा गृहमन्त्री बालकृष्ण खाँडको भनाइ सम्बन्धी प्रसङ्ग। गृहमन्त्री बालकृष्ण खाँडले स्थानीय तहको निर्वाचनको सुरक्षाका लागि हवाई गस्ती गरिने बताएका छन्। आफ्नै निवास रूपन्देहीको तिलोत्तमामा पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री खाँडले अहिले एकैपटक स्थानीय तहको निर्वाचन हुने भएकाले सुरक्षालाई मजबुत बनाउने बताए। गृहमन्त्री खाँडले नेपाली सेनासँग भएका हेलिकप्टर र निजी हेलिकप्टरको प्रयोग गरेर गस्ती बढाइने बताए। सुरक्षा चुनौती देखिएका स्थानमा तत्काल सशस्त्र प्रहरी बललाई पुर्याउने गरी हेलिकप्टरको व्यवस्थापन गरिने मन्त्री खाँडको भनाइ थियो।
एउटा जिल्लामा खटिएका सुरक्षाकर्मीलाई अर्को जिल्लामा अर्को भूभागमा लान सकिन्थ्यो, तर अहिले सुरक्षाकर्मीहरूले आफ्नो आफ्नो कार्यक्षेत्रमा बडो चुस्त ढङ्गले नै सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ। अब त्यसलाई ध्यानमा राखेर हामीहरूले पेट्रोलिङलाई बढाउने र आवश्यक पऱ्यो भने हवाई गस्ती पनि गर्ने र नेपाली सेनाको हेलिकप्टर र निजी हेलिकप्टरहरूलाई पनि प्रयोग गरेर जहाँ सुरक्षा चाहिन्छ तत्काल प्रहरीले चाहिने सशस्त्र प्रहरीलाई पुर्याउने त्यो खालको चाहिँ सुरक्षा प्रबन्धमा छौँ हामी।
मन्त्री खाँडले अहिलेको स्थानीय तहको निर्वाचनमा यस अघिका चुनावमा भाग नलिएका दलहरूले पनि भाग लिने दावी गरे। विप्लव नेतृत्वको नेकपालाई पनि चुनावमा ल्याउनका लागि वार्ता भइरहेको मन्त्री खाँडको भनाइ थियो। अन्त्यमा स्याङ्जाको आँधीखोला गाउँपालिकामा सञ्चालित सेरुबारी होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको सम्बन्धी समाचार। स्याङ्जाको आँधीखोला गाउँपालिका 1मा रहेको सिरुबारी होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्दै गएको छ। नेपाली कङ्ग्रेसका पूर्व सांसद क्याप्टेन श्री रुद्रमान गुरुङले स्थानीय परिकारको स्वादिलो खाना तथा रमाइलो वातावरण दिन होमस्टे सञ्चालन गरेका हुन्। गुरुङ संस्कृतिमा आधारित रहनसहन, खानपिन र व्यवस्थापन सिरुबारी होमस्टेको मुख्य आकर्षण हो। एक रिपोर्ट।
रुद्रमान गुरुङले आफू बसेको घरमा नै पाहुना राख्ने व्यवस्थापन मिलाएर एउटा दुर्गम गाउँलाई आर्थिक विकास र चेतनासँग जोड्न होमस्टे सञ्चालनमा ल्याएका छन्। स्थानीय स्तरमा रहेका वस्तु र समुदाय स्तरको परिकारलाई पर्यटकसँग जोड्न सके राम्रो आम्दानी समेत हुने भन्दै सिरुबारीमा गुरुङ संस्कृतिमा आधारित रहनसहन, खानपिन र व्यवस्थापनसहित होमस्टे सञ्चालनमा आएको हो। सिरुबारी होमस्टे तथा पर्यटन विकास समिति गठन गरी सामुदायिक स्तरमा होमस्टे सञ्चालनमा आएको हो। त्यहाँ पुग्ने पाहुनाहरूलाई पञ्चेबाजाले भव्य स्वागत गर्ने चलन छ। पछिल्लो समय सिरुबारीबाट होमस्टे सिकेर अरू ठाउँमा पनि होमस्टे सञ्चालनको सुरुवात भएको छ। ग्रामीण क्षेत्र दुर्गम बस्ती पनि आर्थिक अर्थतन्त्रले बलियो बनाउन र युवाहरूलाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै उद्यमी बन्न सिरुबारी होमस्टेले प्रेरणा दिएको छ।
रुद्रमान गुरुङ नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्थ्यो। उहाँको एउटा अवधारणाबाट सुरुवात भएको यो होमस्टेले गर्दाखेरि पुरा पुरा नेपालमा एउटा रहेको ग्रामीण दूर दराजमा पनि एउटा आर्थिक ग्रामीण अर्थतन्त्र चाहिँ एकदम बलियो भएको अवस्था छ। त्यसै हुनाले पनि सिरबारीको महत्त्व यहाँ सिरबारीवासीलाई मात्र होइन, नेपाल अधिराज्यभर जहाँ जुनसुकै ठाउँमा रहेको पनि हाम्रो नेपालीहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण विषय हो।
सिरुबारी होमस्टेले गाउँलाई विकास, रोजगारी, आय आर्जनसँग जोड्ने काम गरेको छ। 40-45 घर रहेको गुरुङ बस्तीमा नेपाली सेनाबाट रिटायर भएर आएका व्यक्तिहरू रहेका छन्। उनीहरूले आफूले सिकेका कुराहरूलाई आफ्नै गाउँमा प्रयोग गरी काम गर्दै आएका छन्। त्यहाँ स्थानीय मौलिक उत्पादनमा ढुङ्गा रहेको छ। ढुङ्गाकै गेट, ढुङ्गाकै घर, ढुङ्गाकै बाटो बनेको छ। एकताको भाव बोकेको ठाउँमा पाहुनाहरूलाई गाउँमा आउँदा पञ्चेबाजा, आमा समूह, युवा क्लब तथा पर्यटन समितिद्वारा गाउँ नजिकैको बाटोमा फूलमाला लगाउँदै स्वागत सत्कार गर्ने चलन छ। पाहुनाहरूलाई घर घरमा बाँडफाँड गरी बाँस बसाउने चलन पनि रहेको छ।
एउटा विशिष्ट अभ्यास यहाँ के छ भने तपाईँहरू पर्यटकको रूपमा आइरहँदा तपाईँलाई निश्चित यो धारू भन्ने स्थानबाट बाजा गाजासहित स्वागत गर्ने गरिन्छ। यहाँको नौमती पञ्चे बाजाले तपाईँलाई स्वागत गर्ने गरिन्छ र तपाईँलाई ल्याएर हाम्रो बुद्ध त्यो मन्दिर भएको स्थानमा लगेर तपाईँलाई विश्राम गराइन्छ। त्यहाँ अब प्रसादीहरू उपलब्ध गराइन्छ। अनि उहाँको सिस्टम छ यहाँको पर्यटनलाई व्यवस्थापन गर्ने यहाँ पर्यटन समिति छ।
घरमा आफ्नै परिवार सरह बस्ने खाने व्यवस्था भएको सिरुबारीमा आफैमा सुन्दरता छ। निर्माणाधीन संरचनाले यहाँको सुन्दरतालाई अझै उजागर गरेको छ। सिरुबारी होमस्टेलाई अझ व्यवस्थित गरी प्रचार प्रसार गर्न सके पर्यटनको आकर्षण बढ्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि स्याङ्जाबाट साधना न्युपानेको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पोखराको मेयर एकीकृत समाजवादीलाई दिएको विरोधमा कंग्रेस कार्यालयमा तालाबन्दी, निर्णय सच्याउन जिल्लाका नेताहरूको माग। घरेलु हिंसाबाट पीडित सप्तरीकी एक महिलालाई अदालतबाट न्याय, अधिकारकर्मी र प्रहरीको रोहबरमा पुनः गृह प्रवेश। कञ्चनपुरमा सञ्चालित एनएमबी माइक्रो फाइनान्सद्वारा उपभोक्तालाई बचत फिर्ता गर्न आनाकानी, लाखौं रकम ठगी गर्न खोजेको स्थानीयको आरोप। र स्याङ्जाको सिरुबारी होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण, गुरुङ संस्कृतिमा आधारित रहनसहन, खानपिन र व्यवस्थापन होमस्टेको विशेषता। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।